तारा एयरको जहाज दुर्घटनामा थप उद्धार टोली लिएर गएको हेलिकप्टर अवतरण गर्न सकेन। 3 पटकसम्म गरिएको प्रयास असफल भएपछि हेलिकप्टर डाइभर्ट भएको छ। दर्शकवृन्द, प्रतिकूल मौसमका कारण तारा एयरको हवाईजहाज दुर्घटना स्थलमा उद्धार टोली पठाउन कठिनाई भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उद्धार समन्वय केन्द्रका एक अधिकारीका अनुसार कैलाश र डाइनास्टी एयरको हेलिकप्टर मार्फत टोली पठाउने प्रयास भए पनि सम्भव भएको छैन। त्यहाँको खोजमा सर्भाइभल छ कि भनेर खोज्ने प्रयास भइरहेको छ, तर अहिले थप टोली पठाउन सकिएको छैन। 3 पटकसम्म गरिएको प्रयास असफल भएर हेलिकप्टर डाइभर्ट भएको छ। अहिले कोभाङमा कैलाश र डाइनास्टी एयरको हेलिकप्टर तैनात राखिएको बताइएको छ। जोमसोम विमानस्थलमा फिस्टेल एयरको जुलिएट रोमियो नामक हेलिकप्टर पनि तैनात छ। हालै नेपाली सेनाको हेलिकप्टरले 11,000 फिटको उचाइमा 15 जनाको फौजलाई उतारेको छ। उनीहरू पैदल हिँडेर दुर्घटना भएको स्थानतर्फ जाँदैछन्। दुर्घटनास्थल 14,500 फिट उचाइमा हो। यसअघि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको उद्धार टोली लिएर फिस्टेल एयरको हेलिकप्टर दुर्घटनास्थल नजिकै अवतरण गरेको थियो। दुई पटकमा उक्त हेलिकप्टरले 8 जनालाई त्यहाँ लगेको अधिकारीहरू बताउँछन्। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालका अनुसार दुर्घटना भएको स्थानमा ठूलो हेलिकप्टर पठाउन सम्भव देखिएको छैन, त्यसैले सानो हेलिकप्टरबाट पठाउने प्रयास जारी छ। उनले भनेका छन्, अहिले माथि भएको टोलीले शव सङ्कलनको कार्य गरिरहेको छ। शवलाई सङ्कलन गरेर सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ ल्याउने तयारी छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जहाजमा सवार 22 जनाकै मृत्यु भएको आशंका गरिएको बताएका छन्। परिस्थिति हेर्दा पनि कोही जीवित भए जस्तो देखिन्न, यद्यपि आधिकारिक विवरण आउन केही समय लाग्छ, उनले भने। आइतबार बिहान 9:55 जाँदा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको थियो। पोखराबाट उडेको 12 मिनटपछि सम्पर्कविहीन भएको ट्विनेटर जहाज बेलुकीसम्म पनि नभेटिएपछि खोजी कार्य स्थगित गरिएको थियो। सोमबार बिहान यार्सा गुम्बा सङ्कलन गर्ने किसानले दुर्घटनाग्रस्त जहाजको अवशेष फेला पारेर प्रहरीलाई खबर गरेका थिए। त्यसपछि सुरक्षाकर्मीको टोली हेलिकप्टर मार्फत त्यसतर्फ गएका थिए। 9NAET call साइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार थिए। जहाजमा चालक दलका 3 सदस्य पनि थिए। जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। को पाइलट उत्सव पोखरेल र जहाजका परिचारिका किस्मी थापा थिइन्। यता अर्को सूचनाका अनुसार तारा एयरको जहाजमा सवार 22 जना मध्ये 14 जनाको शव सङ्कलन भएको छ। जहाजमा सवार कसैलाई पनि जीवित अवस्थामा भेट्न सम्भावना नरहेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन विमानस्थल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाले 22 मध्ये 14 जना यात्रुको शव सङ्कलन भएको जानकारी दिएका छन्। उनले अन्यको खोजी कार्य जारी रहेको भन्दै शव भेटिएका मध्ये केहीको चिनिने अवस्था र केहीको भने छेदविच्छेद अवस्थामा शव भेटिएको बताएका छन्। आइतबार सम्पर्कविहीन भएको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 मा भेटिएको थियो। स्थानीयले खबर गरेपछि नेपाली सेना र प्रहरीको टोली घटनास्थल पुगेको थियो। जहाज पुरै टुक्रा टुक्रा अवस्थामा छ। अहिले शव सङ्कलन गरिरहेको नेपाली सेनाको विजयपुर ब्यारेकका प्रमुख सेनानी प्रेम पौडेलले जानकारी दिएका छन्। दुर्घटनामा परी मृत्यु भएकाहरूको शव सिधै काठमाडौँ ल्याइनेछ। हुस्सु र कुहिरोका कारण अझै हेलिकप्टर राम्रोसँग उड्ने अवस्था नरहेको उनले बताएका छन्। चालक दलका 3 सहित 22 जना सवार जहाज पोखराबाट जोमसोमका लागि उडेको थियो। हामी निरन्तर तपाईहरु समक्ष अपडेट गराइरहनेछौँ। भिडियो सँगै रहनुहोला।